NIC Asia presents Janta Janna Chahansan. Title sponsor.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि पनि जनार्दन शर्मालाई किन अर्थमन्त्री बनाउनु भयो? उहाँले बजेट ल्याउँदाखेरि, बजेट निर्माण गर्दाखेरि 14 गते राति करको दरमा हेरफेर भएको कुरा एमाले बताइरहँदाखेरि त्यहाँ बाह्य व्यक्तिको हस्तक्षेप भयो, बाह्य व्यक्तिको प्रवेश भयो, अनाधिकृत व्यक्ति गएर बजेटमा त्यहाँ चालखेल गर्यो भनेर एमाले व्यापक रूपमा कुरा उठाइसकेपछि उहाँले संसदबाट रोस्टममा उभिएर राजीनामाको घोषणा गर्नुभएको थियो र भन्नुभएको थियो म निर्दोष छु, मैले कुनै गल्ती गरेको छैन। र उहाँको विरुद्धमा संसदीय विशेष छानबिन समिति बन्यो र 17 दिन लगातार छानबिन गर्यो, तर सहमतिको कुरा त्यहाँ भएन, त्यहाँ विमति भयो। एमाले कडा आपत्ति प्रकट गर्यो र संसदीय समितिको कुरा गर्दाखेरि, संसदीय विशेष समितिको कुरा गर्दाखेरि सत्तारूढ गठबन्धन एक भए र लक्ष्मणलाल कँडालाई पनि कन्भिन्स गरियो र जनार्दन शर्मा निर्दोष रहेको प्रतिवेदन बाहिर आयो र बहुमतले भन्यो उहाँले कुनै पनि गल्ती गर्नुभएको छैन, बजेट निर्माण गर्दाखेरि बाह्य व्यक्तिको त्यहाँ उपस्थित भएको छैन, अनाधिकृत व्यक्ति देखेन भनेर भनिसकेपछि माओवादी केन्द्रले निर्णय गर्यो र भन्यो अर्थमन्त्रीमा फेरि पनि जनार्दन शर्मालाई नियुक्ति गर्ने प्रधानमन्त्रीलाई दबाब। र प्रचण्डले आज बिहान पार्टीको आधिकारिक पत्र लिएर जानुभयो र भन्नुभयो अब जनार्दन शर्मालाई मन्त्री बनाइदिनुहोस्। त्यसपछि प्रधानमन्त्रीले मन्त्री बनाइदिनु भयो र आज उहाँले शपथ पनि लिइसक्नु भएको छ र उहाँले भन्नुभएको छ बजेट कार्यान्वयनमा मेरो चुनौती छ, म बजेट कार्यान्वयन गर्छु र बजेट जनमुखी आएको छ भनेर उहाँले बताउनु भएको छ। आयातको कुरा पनि गर्नुभएको छ र उहाँले विशेष जोड दिनुभएको छ आयातलाई। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र निर्यातको कुरा गर्दाखेरि, अहिलेको अर्थतन्त्रको कुरा गर्दाखेरि र अर्थ मन्त्रालयमा अब जनार्दन शर्माको दोस्रो इन्ट्रीले अब के होला त? उहाँले त बाजी मार्नुभयो, उहाँ त फेरि पनि अर्थमन्त्री बन्नुभयो। एमाले फेरि पनि आपत्ति प्रकट गरेको छ र एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ हामी चुप लागेर बस्दैनौँ, हामीले चुनावमा जाँदाखेरि यसलाई नै एजेन्डा बनाउँछौँ भनेर एमाले भनिरहँदाखेरि जनार्दन शर्माको पक्षमा पाँच दलीय गठबन्धन र लोसपा पनि देखिएको छ र उहाँले चाहिँ अब बजेट कार्यान्वयनमा अथवा अर्थतन्त्रलाई सुधार गर्न के के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। उहाँको चाहिँ विजय भएको छ, एमालेको कडा आपत्ति छ। हामी यसबारेमा आजको कार्यक्रममा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। र पोखरामा महानगरपालिकाका मेयरहरूको सम्मेलन सकिएको छ। लगातार 2 दिन छलफल गरेर मेयरहरूले भनेका छन् अब हामीलाई छुट्टै ऐन चाहिन्छ, हामी ऐन निर्माण गर्छौँ। तर महानगरपालिकाका मेयरहरू यसपटक चुकिरहेका छन्, कुनै पनि मेयरले राम्रो काम गर्न सकेका छैनन्। 6वटै महानगरपालिकाको कुरा गर्दाखेरि उनीहरूले किन जनताको मन जित्न सकेनन्, उनीहरू किन भाषण मात्रै गर्छन्? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र स्थानीय तहको सरकार कमजोर हुँदैछ, जनताको चाहना अनुसार उनीहरूले काम गरेका छैनन्। स्थानीय तहमा भ्रष्टाचार, स्थानीय तहमा अनियमितता, स्थानीय तहमा जनताको लागि होइन आफ्नो कार्यकर्ताको लागि भर्ती केन्द्र बनाइँदैछ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ।
र हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा चुनावको मिति अहिलेसम्म सरकारले किन घोषणा गरेन, के कारणले, र मङ्सिर 4 गते चुनाव गराउने भनेर भनिरहँदाखेरि 120 दिन चाहिन्छ, अब 100 दिन मात्रै बाँकी छ। प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, तत्काल तपाईँले चुनावको मिति घोषणा गर्नुहोस्। चुनावको मिति घोषणा गर्न तपाईँलाई केले छेक्यो, कसले छेक्यो? आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र चुनाव सार्ने काम नहोस् हाम्रो आग्रह छ। मङ्सिरबाट फेरि पनि फागुनमा चुनाव हुने भयो भने जनताले मान्ने छैनन्। त्यसैले प्रधानमन्त्रीज्यूले अब चुनावको मिति तत्काल घोषणा गर्नुपर्छ। सम्भवतः भोलिको मन्त्री परिषदको बैठकले चुनावको मिति घोषणा गर्ने सङ्केतहरू बाहिर आएको छ, सूचनाहरू बाहिर आएको छ। भोलिको मन्त्री परिषदको बैठकले साँच्चीकै चुनावको मिति घोषणा गरोस् सङ्घ र प्रदेशको हाम्रो आग्रह छ प्रधानमन्त्रीज्यूलाई। त्यसैले हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जनताका हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। भ्रष्टाचारको कुरा गर्न चाहन्छौँ, कुशासनको कुरा गर्न चाहन्छौँ। देशमा विकास भएन, आर्थिक क्रान्तिले सम्पन्न नेपाल बनेन, राजनीति नेतृत्व कहाँ चुक्यो, सत्ता पक्ष र प्रतिपक्षको बिचमा मेलमिलाप छैन, द्वन्द्व छ, विवाद छ, आरोप प्रत्यारोप छ, पोल खोलाखोल छ हाम्रो देशमा। नेताहरू आफ्नै इन्ट्रेस्टमा काम गर्छन्, जनताको चाहना अनुसार किन काम गर्न सकेनन्? आगामी निर्वाचन नेताहरूको लागि अग्नि परीक्षा छ, उनीहरूले कसरी चुनाव जित्छन्? हामीसँग अन्य धेरै विषयवस्तु छन्। आज द्वन्द्व पीडितहरूको पीडा छ, सशस्त्र द्वन्द्वमा भएका द्वन्द्व पीडितहरू र बेपत्ता परिवारहरू यतिखेर न्यायको लागि फेरि पनि आन्दोलनमा छन् र द्वन्द्व पीडित जनतालाई न्याय दिनै पर्छ, हाम्रो माग छ। म केही समयको विश्रामपछि आउँछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव र पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी हुनुहुन्छ। रायमाझी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब सरकारले आज प्रधानमन्त्रीले जनार्दन शर्मालाई अर्थमन्त्री नियुक्ति गरिसकेपछि एमाले किन आपत्ति प्रकट गरिरहेछ, किन विरोध गरिरहेछ, जनता जान्न चाहन्छन्, बताउनुहोस्।
पहिलो कुरो त जुन प्रकारको केसको विषयमा अनुसन्धान गर्ने भनिएको थियो, करको भाउहरू अब सेटिङ गरेर चाहिँ मिलाउने भन्ने हिसाबले जुन प्रकारको आरोप थियो, त्यो आरोप व्यापक रूपमा राष्ट्रिय रूपमा नै आम जनस्तरमा कुरो उठिसकेपछि त्यसलाई अनुसन्धान गर्ने भनियो। एक त अनुसन्धान गर्दा गर्दा जुन किसिमको कमिटी बनाइयो त्यो कमिटीमा बहुमत र अल्पमतले गर्ने भन्ने होइन नि। पहिला चाहिँ सरकार पक्षले बहुमत बनाएर यिनीहरूलाई प्रतिपक्षलाई सुन त्यो एमाले नबस्नु पर्थ्यो।
अनि किन बसेको त एमाले संसदीय विशेष समितिमा?
पहिला या त चाहिँ हामीले यो बहुमत र अल्पमत गर्नुहुन्न यसमा भन्नु पर्थ्यो।
एमाले गल्ती गर्यो त समितिमा बसेर
डिटेल अनुसन्धानसम्म गहिराइसम्म अनुसन्धानको गहिराइसम्म पुग्नुपर्छ भन्नु पर्थ्यो, होइन? अब त्यो गर्नु नसक्ने। तर भइदियो के भन्नुहुन्छ भनेदेखि त्यो बहुमत र अल्पमत गर्ने कुरा होइन कि, सही कुरा बहुमत र अल्पमत गर्ने कुरा हुँदैन, त्यसको चाहिँ नि गहिराइपूर्वक अनुसन्धान गर्ने कुरा हो। त्यो अनुसन्धान नै गहिराइपूर्वक भएन। अर्को कुरा सीसीटीभी चाहिँ नि फुटेज जो छ, जब त्यो फुटेजलाई चाहिँ नि गायब पारिसकियो, त्यो चाहिँ नि भनौँ न रद्द सुन न रद्द
रिकभर गर्यो नि त पुलिसले, त्यहाँ कुनै पनि अनधिकृत व्यक्तिको उपस्थिति देखिएन बजेट निर्माणमा।
होइन,
संसदीय विशेष छानबिन समितिले भनिसक्यो जनार्दन शर्माले गल्ती गर्नु भएको छैन,
पहिला जसले सरकारले चाहिँ भन्छ, सुन, जसले सरकारले नै
उहाँको संलग्नता छैन रे।
होइन, सरकारले नै के छ भनेदेखि स्वयं मन्त्रालयले नै त्यो सीसीटीभी फुटेज चाहिँ नि के छ भने त्यो रद्द भइसक्यो अथवा त्यो क्यान्सल भइसक्यो भनिसक्यो। फेरि त्यो आयो भन्छ, आए पनि त्यो क्लियरै देखिन्न, ल्याउँदै ल्यायो क्लियरै देखिन्न। अहिलेको दुनियाँमा त्यो 15-20 दिनभित्रमा त्यो डिलिट हुने हो भने यो सबै दुनियाँका यो अनुसन्धानहरू, नेपालका अनुसन्धानहरू कुनै चाहिँ अब त्यो गहिराइपसम्म पुग्न सक्छन्? अनुसन्धान हुन्छ देशमा? अपराध चाहिँ अपराध पत्ता लाग्छ? त्यसमा यस्तो प्रकारको चाहिँ सीसीटीभी फुटेज, सीसीटीभी राख्ने, यो किन राख्न पर्यो? यसको औचित्य के छ? किन खर्च गर्ने जब त्यो चाहिँ डिलिट हुन्छ?
सरकारले भनिसक्यो, गृहमन्त्री बालकृष्ण खाँडले निर्देशन दिइसक्नुभयो, अब सबै मन्त्रालयमा राख्ने 3 महिनाकै लागि राख्ने, अब 3 महिनासम्म सीसीटीभी फुटेज अब गायब हुँदैन अरे।
अब तिन यस्तो किसिमको तमासा यो चर्चै नगरौँ भन्ने लाग्छ मैले। यो नेपाली जनताले बुझिसकेका छन्, यो देशमा यो तमासा भइरहेछ।
होइन, तपाईँले चिनेको जनार्दन शर्मा छ नि, फेरि अर्थमन्त्री बन्नुभयो नि त होइन?
आजको हामी यो जे पनि
एमाले नचाहँदा नचाहँदा, एमाले विरोध गर्दा गर्दै एमाले छ नि उहाँलाई यति लखट्यो नि,
अब ऋषिजी अब यसमा जति तर्क गरौँ त्यति तितो हुन्छ, यस विषयमा छोडिदिनुहोस्।
किन छोड्ने?
यस किनभने जति होइन जति गरे पनि, जति तथ्य प्रमाण पेश गरे पनि यसमा कुनै औचित्य हुनेवाला छैन, हैन।
आज राष्ट्रिय बहसको विषय त्यही छ।
यो सरकार जो बनेको छ, यो अपवित्र गठबन्धनबाट बनेको सरकारले यिनै गतिविधि गर्नको लागि बनाइरहेको सरकार भएको हुनाले अरू नयाँ कुरो, राम्रो कुरो, समृद्धिको कुरा, विकासको कुरा, जनताका कुरा, राष्ट्रका कुरा, न्यायका कुरा कहाँ पाइन्छ? यो सबै चाहिँ यही गतिविधि गर्न, देशमा यही किसिमको हरकत गर्नलाई बनेको सरकार भएको कारणले यो सरकारको जति आलोचना गरे पनि, जति तथ्य राखे पनि त्यो चाहिँ वास्तवमा सिद्ध हुँदैन, अर्थ छैन।
तर तपाईँहरूले लखेट्नु भयो नि त जनार्दन शर्मालाई अर्थमन्त्री बनिसकेपछि उहाँको विरुद्ध तपाईँहरूले मोर्चाबन्दी गर्नुभयो, राजीनामा गराउन बाध्य पार्नुभयो, संसदीय विशेष समिति गठन भयो छानबिन गर्नको लागि, समितिले निर्दोष हो भनेर क्लिन चिट दिइसकेपछि तपाईँहरू किन विरोध गर्नुहुन्छ त अब?
हामीले गरे होइन, सरकार यो सबै सरकार पक्ष ऋषिजी, सरकार पक्ष, प्रतिपक्ष, आम नेपाली जनताले अन्तर्राष्ट्रिय लेभलमा समेत पनि यो प्रश्न उठिसकेपछि सरकार बाध्य भएर प्रतिपक्षको धर्म सबै कुरामा विरोध गर्नुपर्छ, सब कतिपय कुरामा समर्थन पनि गर्छ, तर यो सरकारले गरेका हरकतको विषयमा कुरा उठाउनु राष्ट्रको, जनताको, प्रतिपक्षको धर्म हो। त्यस अर्थमा कुरा उठेका हुन्। तर यो चाहिँ जुन किसिमको चाहिँ जुन प्रक्रियाबाट यसलाई चोख्याउने काम गरियो, वास्तवमा यो चाहिँ यो तमासा,
होइन, कुरा उठाउनु अब के गर्नुहुन्छ तपाईँहरूसँग विकल्प के छ? 1 2 3 भन्नुहोस् अब।
यो त अब निर्वाचनमा जाने यो सरकारको विकल्प खोज्नुको अर्को छैन, यो गठबन्धनको विकल्प
त्यसमा अब तपाईँहरू संसद अवरोध गर्नुहुन्न, जनार्दन शर्मा अर्थमन्त्री फेरि बन्नु भएको छ, अवरोध गर्ने कि नगर्ने भन्नुहोस् न।
होइन। हामीले के गर्छौँ कसो गर्छौँ त्यो छोड्दै मेरो विचार
केपी शर्मा ओलीले भन्नुभएको छ चुनावसम्म जान्छ अब यो एजेन्डा,
होइन, यो त हामीले एजेन्डा बनाउँछौँ। अब
चुनावको एजेन्डा बनाउने एमाले,
अनि चुनावको त आम एजेन्डा बन्छ।
जनार्दन शर्मालाई लिएर तपाईँहरू जनताको बिचमा जाने।
यो होइन, जनार्दन शर्माको विषय मात्रै होइन, यो गठबन्धन सरकार नै यसको जन्म नै अपवित्र गठबन्धनमा पाएको, यो स्वार्थको चाहिँ पोको हो। यो कुनै चाहिँ गठबन्धन बनाऊ होइन, आफ्नो स्वार्थ पूर्ति गर, आफ्नो अस्तित्वको रक्षा गर र लुटेर खाऊ, अरू के छ यसको चाहिँ? अरू न त न विचार छ, न राजनीति छ, न यो एजेन्डा छ, न कुनै कमन मिनिमम एजेन्डा छ, न कुनै दृष्टिकोण छ राष्ट्रको निर्माणको लागि, विकास र समृद्धिको लागि। विकास र समृद्धिको माध्यमबाट समाजवादमा पुग्ने भन्ने लक्ष्य छ, कार्यदिशा छ। आज यो तमासा भइरहेको छ। गठबन्धन बाहेक गठबन्धन के हो?
तर गठबन्धनले राम्रो काम गरेको छ नि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँहरू।
गठबन्धन के काम गर्नु मलाई भन्नुहोस् न, राम्रो काम।
यो सरकारले सुशासन दियो देशमा, स्थानीय तहको निर्वाचन गरायो, भ्रष्टाचार रहित समाजको निर्माण गरेको छ, प्रधानमन्त्री भन्नुभएको छ।
यो सरकारले भ्रष्टाचार रहित काम गरायो।
ओलीको कार्यकालमा काण्डै काण्ड थियो देशमा, यो सरकारले एउटा पनि काण्डको छ नि प्रक्षारोपण गरेन।
सुन सुन, यो सरकार, यो गठबन्धन आइसकेपछि पुरै रामराज्य भएको छ। महँगी चाहिँ नि पुरै घटेर तल पुगिसक्यो होइन, यसमा चाहिँ भ्रष्टाचार पुरै शून्यमा लैसक्यो। यसो भन्नुहोस् न, त्यसो भए यो भ्रष्टाचार यति मौलाएर गइरहेको छ, तपाईँ यही काण्डहरू देखिरहनु भएको छ। महँगीको हेर्ने भने आकाशिएको छ, अर्थतन्त्र ध्वस्त भएको छ, विकास निर्माणका कामहरू ध्वस्त भएका छन् होइन, जनताका दैनिक उपयोगी वस्तुहरूको आपूर्तिमा यति ठुलो समस्या परिरहेको छ, राष्ट्रियताको सौदाबाजी भइरहेको छ, नागरिकता विधेयक चाहिँ नि पेस गरेर चाहिँ नि पास गरिएको छ, आफ्ना प्रभुहरूलाई चाहिँ खुसी पार्ने हिसाबले चाहिँ जुन किसिमको चाहिँ गरिएको छ, त्यसमा बहादुरीपूर्वक चाहिँ बहादुरी गरिएको चाहिँ एउटा धेरै काम गर्यो,
सरकारले धेरै काम गर्यो, सरकारले त अरू कसैले गर्न सके काम गर्यो अहिलेको वर्तमान सरकारले, पाँच दलीय गठबन्धनले।
पाँचले महान काम गर्यो, महान अपराध गर्यो भनौँ न, महान अपराध गर्यो, राष्ट्र र जनताको हित विपरीत काम गर्यो भन्नु न, के को महान काम गर्यो? एउटा मात्र इक्जाम्पल दिनुहोस् त, एउटा के विजय, एउटा मात्र इक्जाम्पल दिनुहोस्, तपाईँले भन्नुहोस् न, जनतालाई सोध्नुहोस् त यो सरकारले के गरेको छ।
प्रचण्डले भनिरहनु भएको छ सरकारले विजय प्राप्त गरिरहेको छ अहिले।
अहिले जनताहरू चाहिँ यो सरकारको यो गठबन्धनको कारणले राजनीतिप्रति नै वितृष्णा पैदा हुन थाल्यो, राजनीतिक नेताहरूप्रति वितृष्णा पैदा,
तर आज एमाले कमजोर भन्दै गएको छ नि टोपबहादुर रायमाझी, तपाईँले उठान गरेको एजेन्डाहरू आज छ नि
के कारणले कमजोर? तपाईँ एमाले सुन्नु, आज एमाले कमजोर भएको भए किन गठबन्धन चाहियो?
असफल भइरहेछ।
छुट्टा छुट्टै लडेर चाहिँ आफ्ना एजेन्डाहरू लिएर आयो हुन्थ्यो नि। कुनै पनि पार्टी, नेपाली काङ्ग्रेस पार्टी, माओवादी पार्टी, अन्य पार्टीले, मधेसवादी पार्टीहरूले आफ्ना एजेन्डा लिएर होइन, राष्ट्र र जनताका एजेन्डाहरू, विकास र समृद्धिका एजेन्डाहरू, आफूले गरेका राम्रा कामहरू लिएर जनताको बिचमा जाने, राम्रो काम गरेको चाहिँ तिनी उहाँहरूलाई चाहिँ विश्वास छ भने, जनताप्रति विश्वास छ भने है, एजेन्डा लिएर चुनावमा गयो हुन्छ नि। किन गठबन्धन चाहिएको छ? आफ्नो अस्तित्व रक्षाको। एक्लै नेकपा एमालेसँग उहाँहरूसित लड्ने कुनै प्रकारको हैसियत पनि छैन र आँट पनि छैन र विश्वास पनि छैन।
पाँच दलीय गठबन्धन त भविष्यको कुरा गरिरहेछ, निर्वाचन पछिको सरकार बनाउनु पर्दैन।
राम्रो काम
त्यसको लागि चुनावमै तालमेल गरिदिने, अहिलेदेखि नै सरकारको पूर्वाधार तयार पारिदिने टोपबहादुर रायमाझी।
हो। यो त मैले भने नि, यो त अपवित्र गठबन्धन हो। यो आजको आवश्यकता चाहिँ गठबन्धन होइन कि आज अब त हामी राजनीतिक एजेन्डामा परिवर्तन भयो। अब राजनीतिक क्रान्तिको लक्ष्य छैन। अब त हाम्रो राजनीतिक क्रान्तिको लक्ष्य एक हदसम्म हामीले सम्पन्न गरिसक्यौँ। अब त विकास र समृद्धिको लक्ष्य हो। विकास र समृद्धि कुन पार्टीले, कुन विचारले, कुन दर्शनले, कुन राजनीतिले, कुन एजेन्डाले, कुन दृष्टिकोणले, कुन मास्टर प्लानले त्यो चाहिँ नि लक्ष्य पुरा गर्न सक्छ भने त आफ्नो घोषणापत्र, चुनावी घोषणापत्रमा जाने, आफूलाई आफ्नो विचारप्रति, आफ्नो एजेन्डाप्रति विश्वास छ भने अब जितेर एक्लै सरकार बनाउने हो। एमालेसँग एक्लै लडेर जित्ने कुनै पनि चाहिँ एजेन्डा पनि छैन, उनको विश्वास पनि छैन।
तर एमाले पराजित भइरहेको छ र स्थानीय तहको निर्वाचनमा कङ्ग्रेस पहिलो पार्टी बन्यो इतिहासमा।
पाँच दलीय सुन, नेपालका सम्पूर्ण पार्टीहरू एकातिर, सुन, नेपालका
टोपबहादुरजी, केपी शर्मा ओलीको नेतृत्वमा एमाले आज किन लथालिङ्ग भताभुङ्ग हुँदैछ?
सुन्नु न,
सङ्गठन किन धरापमा पर्दैछ?
सुन, यो तपाईँको मनगणनतिर चाहिँ तपाईँले नारी होइन, मलाई या नेकपा एमालेलाई नारी छाम्नको लागि तपाईँले यो कुरा गरिरहनु भएको छ।
मेरो कुरा होइन, यो जनताको कुरा हो।
तपाईँले मनदेखि यो कुरा गरिरहनु भएको छैन।
मैले वास्तविकता तपाईँलाई सोधिरहेको छु, यो जनताको प्रश्न हो।
किन मैले सुन न, ए ऋषिजी, जनताको प्रश्न यो हुँदै होइन, जनताको प्रश्न यो हुनै सक्दैन। किन भन्नुहुन्छ भने नेकपा एमालेसँग एक्लै लड्ने, एक्लै प्रतिस्पर्धा गर्ने नेपालमा कुनै पनि दल छैन, त्यो समाप्त भयो।
होइन, विगतमा एमाले माओवादी केन्द्रसँग मिलेर तालमेल गरेर चुनाव लडेको होइन भने इतिहास साक्षी छन्।
अब कुनै सुन,
तपाईँ त त्यतिखेर माओवादी केन्द्रको प्रभावशाली नेता हुनुहुन्थ्यो टोपबहादुरजी।
शेरबहादुर देउपाले भनिरहनु भएको छैन ऋषि, शेरबहादुर देउवाले अझै पनि नेपाल कम्युनिस्ट पार्टी एमाले शक्तिशाली छ, हामी चाहिँ सबै नमिलिकन नेपाल कम्युनिस्ट पार्टी एमालेलाई सित सामना गर्न सकिन्न भन्ने कुरा शेरबहादुर देउपाले भने होइन। यो तपाईँले किन भन्नुहुन्छ? उहाँहरूले चाहिँ भनिरहनु भएको छ, उनको नेपाली यो पाँच दलीय गठबन्धनको वकालत किन गरिरहनु भएको छ?
होइन, पाँच दलीय गठबन्धनले त चुनावपछि सरकार बनाउने रे, एमाले त क्लिन स्विप गरिदिने, देशभरि हराइदिने रे।
तपाईँलाई के चाख्छ? यो स्थानीय चुनावमा त क्लिनसिप गर्ने भने होइन, हराइयो भन्ने त। पाँच दलीय गठबन्धन जोडिएर चुनाव लड्दा पनि नेकपा एमाले पहिलो शक्ति रूपमा देखा परिरहेछ। जनमत
एमाले आगामी निर्वाचन, सङ्घ र प्रदेशको निर्वाचनमा छ नि कोल्याप्स हुँदैछ अरे, पराजित हुँदैछ अरे।
त्यो स्थानीय चुनाव पनि भने होइन उनीहरू। स्थानीय चुनावमा त घर घरमा झगडा हुन्छ, घर घरमा झगडा छ न।
प्रचण्डले भन्नुभएको छ काङ्ग्रेस पहिलो पार्टी, माओवादी केन्द्र दोस्रो पार्टी।
त्यो त उहाँहरूको चाहिँ उसको के अरे मनको लड्डु चाहिँ घिउसित भन्छ नि, त्यो घिउसित खाने कुरा।
आइसक्यो उहाँको प्रतिक्रिया।
चुनावमा जानुहोस् त, अहिले यो गठबन्धन सरकारको हैसियत के हुन्छ? एक्लै नेकपा एमालेलाई यो पाँच दलीय गठबन्धनलाई यी कडा कचडलाहरूलाई एउटै डस्टबिन हालिदिन्छ।
एमाले एक्लै
एमाले एक्लै जित्छ, एक्लै जित्छ, सके बहुमत नभए पहिलो पार्टी भएर देखाइन्छ। ल हेर्नु, बिल्कुल
पहिलो पार्टी एमाले बन्छ, तर तेस्रो पार्टी बन्दैछ अरे एमाले, प्रचण्डको भनाइ।
त्यो त उहाँहरूले कोही भनिरहनुहुन्छ। शेरबहादुर देउपा भन्नुहुन्छ प्रचण्डजी भन्दा एमाले भन्दा ठुलो शक्तिशाली पार्टी अहिले भन्नुहुन्छ नि, आफूलाई नेपाली काङ्ग्रेसले भन्नुहुन्छ नि, त्यो पार्टीले त नेकपा एमाले जस्तो, मैले फेरि दोहोऱ्याएर भन्छु, नेकपा एमालेसित एक्लै लड्न सक्ने हाम्रो हैसियत छैन। नेकपा एमाले राष्ट्रमा पहिलो शक्ति हो, शक्तिशाली पार्टी छ, हामी नमिलिकन एक्लै लडेर जित्न सकिन्न भनिसकेपछि अझ त्यो सुक्दै गइसक्यो, ओह्रालो लाग्दै गइसक्यो गरेको पार्टी
एमाले एक्लै चुनावमा जान सक्छ कि तालमेल गर्दैछ, गठबन्धन बनाउँदैछ? टोपबहादुर रायमाझी ठ्याक्कै भन्नुहोस् है, तपाईँहरू छलफल हुनुहुन्छ।
अहिले नेकपा एमाले यस्तो प्रकारको अपवित्र र अस्वस्थ प्रकारको गठबन्धन गर्दैन, राजनीतिक प्रकारको गठबन्धन गर्दैन। आफ्ना एजेन्डाहरू बोकेर जान्छ निर्वाचनमा र आफ्ना राष्ट्र र जनताका एजेन्डा बोकेर जान्छ, विकास र समृद्धिका एजेन्डा बोकेर जान्छ, विकास र समृद्धिको माध्यमबाट समाजवादमा पुग्ने लक्ष्य राखेर जान्छ। हामीले आफ्ना आफ्ना एजेन्डाप्रति हामीलाई विश्वास छ, हामी नेकपा जनताप्रति जान्छौँ र हामीले जनताको जनमत लिएर आउँछौँ, हामीलाई विश्वास छ।
जनताको जनमत तपाईँहरूले ल्याउनको लागि पाँच दल एक ठाउँ उभिसकेपछि देशभरि तपाईँहरूको अवस्था के हुन्छ?
हाम्रा एजेन्डाहरूलाई हाम्रा केही हुँदैन, एकपछि अर्को।
तपाईँहरू कति सिट जित्नुहुन्छ?
मैले भने कति सिट भने मैले भविष्यवाणी नगरौँ, मैले भने सकेसम्म सक्छन्, सकेसम्म बहुमत ल्याउँछ, नभए मैले भने कि पहिलो पार्टी त कन्फर्म हुन्छ लेख्न।
ठ्याक्कै भन्नुहोस्। सर्वे बाहिर आइरहेछ, एक्लै एमाले चुनावमा गयो भने पाँच दलले गठबन्धन एकदम बलियो भएर गयो भने एमाले 10 सिट जित्दैछ अरे, प्रत्यक्षमा देशभरि एमालेको पराजय हुँदैछ अरे।
10 अहिले पनि के छ भन्नुहुन्छ भने त्यो अहिले डाटा छ नि, त्यो गठबन्धनवालाहरूले बनाएको डाटाको हिसाबले पनि एक्लै एक्लै लड्दा नेकपा एमाले सबभन्दा शक्तिशाली छ भन्ने डाटा बेस गरेका छन्, हो कि न? तपाईँले देखिरहनु भएको छ नि एक्लै एक्लै लड्दा भनिसकेपछि
पाँच दल मिलेर जाँदाखेरि तपाईँहरू कमजोर हुनुहुन्छ नि त देशभरि।
होइन, पाँच दल हुँदा यिनीहरूको बिचमा यो अपवित्र गठबन्धन अब त नेपाली जनताले बुद्धि गयो नि त, यो अपवित्र अस्वस्थ गठबन्धन हो, अराजनीतिक गठबन्धन हो, स्वार्थ समूहहरूको चाहिँ एउटा चाहिँ गठबन्धन हो, त्यस कारणले देशलाई लुट्नेहरूको गठबन्धन हो, होइन? यो कुनै राष्ट्र बनाउने सुन सुन विकास र समृद्धि सुन,
होइन, देशमा त सबैले लुटेका छन्, तपाईँ पनि सरकार हुँदा लुटेकै हो। तपाईँ पनि धेरैपल्ट यो देशमा अर्थमन्त्री नभए पनि अरू मन्त्री बनेको हो। तपाईँ धेरै मन्त्रालयमा तपाईँले बसेर काम गरेको हो,
जुन मन्त्री भए पनि टोपबहादुर रायमाझीले एउटा पनि कुनै किसिमको दाग 5-7वटा 8-10वटा मन्त्रालय भइए तर बसे
अनि 8-10 वटा मन्त्रालयमा बसेर काम गर्नुभयो, तर देशको जनताको लागि केही गर्न नसकेको तपाईँहरूले पनि विकास गर्न सक्नु भएन, भ्रष्टाचार अन्त्य गर्न सक्नु भएन।
के गर्न सक्यो तपाईँ? विकास छैन,
टोपबहादुरजी तपाईँ पनि चुकेकै हो।
के कहाँ चुकियो? यो चाहिँ सडक सुन सुन्नुहोस्, बिल्कुल होइन, हामीले सोचे जस्तो, जनताले सोचे जस्तो राष्ट्रको आवश्यकता अनुसार नसकियो होला।
जनतालाई भन्नुहोस् क्या, मैले काम गर्न सकिनँ भनेर भन्नुहोस् क्या सरकारमा बस्दाखेरि। कहाँ काम भयो हाम्रो देशमा मलाई बताउनुहोस्।
तर सुन्नुहोस्, सडक विस्तारको काम कसले गर्यो? काठमाडौँ उपत्यका देशव्यापी सडक विस्तारका कामहरू कसले गर्यो? यो चाहिँ विष्णुमती, बागमती लगायतका यो कोरिडोर, ढल निकास र तटबन्धनको काम कसले गर्यो? त्यसको ट्रिटमेन्ट प्लान कसले बनायो? अहिलेसम्म बन्दैछ। अनि ऊर्जा क्षेत्रमा आएको ठुलो परिवर्तन, लोड सेडिङ मुक्त गराउनको लागि आधार बेस भूमि कसले बनायो? 79 बुँदा त्यो मास्टर प्लान कसले बनायो जसले ऊर्जा क्षेत्रमा अहिले तहल्का मचिरहेको छ, ठुलो परिवर्तन आइरहेको छ भने।
तपाईँ ऊर्जा मन्त्री भएर के गर्नुभयो? तपाईँको कार्यक्रममा लोड सेडिङ भयो, जनताले धेरै दुःख पाए।
अनि लोड सेडिङ त पचासौँ सयौँ वर्षदेखि थियो। जब लोड सेडिङ हटाउने जुन प्रकारको चाहिँ बेस बनाउने काम कसले गर्यो? त्यसको मास्टर प्लान 79 बुँदे मास्टर प्लान हेर्नुहोस् त, 79 बुँदे मास्टर प्लान कसले बनायो, कसको नेतृत्वमा बन्यो?
तर आज एमालेलाई जनताले प्रश्न गरिरहेका छन्, मौका पाउँदाखेरि एमाले सरकार चलाउन सकेन। त्यो कुरा भन्न तपाईँ तयार हुनुहुन्छ?
होइन, जो होइन मौका पर्दा नेकपा एमाले चाहे त्यो चाहिँ नि तपाईँलाई मैले भन्दैछु, चाहे त्यो नाकाबन्दीको विरोधमा गरेको राष्ट्रियताको पश्चिम अडान सबै चाहिँ नाकाबन्दीको हुँदाखेरि सबै नेपालका सरकारहरू सबै झुक्ने गरेका छन्।
त्यो कुरा स्वीकार्नुहुन्छ?
त्यति बेला नाकाबन्दीको विरुद्धमा अडान लिँदाखेरि पारेको प्रभाव त्यो रेकर्ड छ। चाहे आफ्नो गुमेको भूमिलाई चाहिँ आफ्नो नक्सामा बनाउने प्रश्न होस्, त्यो राष्ट्रियताको प्रश्नमा होस्, चाहे त्यो विकास र समृद्धि उपासना, चाहे भूकम्पको विरुद्धमा लड्ने सुन्नु,
होइन, जनताले तपाईँलाई 5 वर्ष काम गर्नको लागि अवसर दिएको थियो, त्यो अवसर कसले चुकायो?
अब तपाईँले देख्नु भएको छ नि जो वामपन्थीको ए ऋषिजी मलाई सुन्नुहोस्, ए
तपाईँले गल्ती गरे होइन, सरकारमा पुगेपछि तपाईँहरूले सरकार चलाउन नसके होइन। त्यो कुरा मान्नुहोस्, आज भन्न तयार हुनुपर्छ क्या। नेता भनेको कुरा सही कुरा जनतालाई बताउनुपर्छ। हामीले सरकार चलाउन सकेनौँ,
मैले भन्दै त छु, तपाईँले भनिदिनुहोस् न पहिला। पहिलो कुरा के छ त्यो तपाईँ सुन्नुहोस्, जो कम वामपन्थीहरू एकता भयो होइन, विभिन्न पार्टी मिलेर नेकपा एमाले र नेकपा माओवादी मिलेर जो पार्टी एकता भयो, नेकपा बनाइयो, सरकारको बहुमत हासिल, झन्डै बहुमत हासिल गरियो, झन्डै 2/3 बहुमत ल्याइयो, अनि सरकार निर्माण गरियो।
सही कुरा बोल्नुपर्छ टोपबहादुरजी।
त्यसले तीव्र गतिमा चाहिँ कामहरू अगाडि बढिरहेको थियो। त्यो बढाइरहेको सन्दर्भमा वामपन्थीको नामबाट गैर वामपन्थी चिन्तन बोक्ने साथीहरू आफ्नो प्रधानमन्त्री र आफ्नो सरकारलाई ढालेर विपक्षको जो गैर कम्युनिस्टको नेतालाई शेरबहादुरलाई प्रधानमन्त्री बनाउन चाहिँ कुद्ने साथीहरूलाई के भन्ने? एकतिर चित्रबहादुर केसीको भाषण सुन्नुहोस् न।
होइन, माधव कुमार नेपाल प्रचण्डहरूले भनिसक्नुभयो अब एमालेको पत्ता साफ गर्ने,
होइन, अब एमालेको पत्ता साफ भनेको कम्युनिस्टको नाम खोल ओढेर अब कम्युनिस्टलाई पत्ता साफ गर्न हिँड्ने चिन्तनलाई के भन्नुहुन्छ? कम्युनिस्ट पार्टीलाई ढालेर गैर कम्युनिस्टको नेतालाई प्रधानमन्त्री बनाउने, गैर कम्युनिस्टसित पार्टी एकता गर्ने अथवा गठबन्धन गर्ने नेतालाई के भन्नुहुन्छ? तपाईँलाई सोधे प्रश्न।
नेपालमा कम्युनिस्ट नै छैन अरे।
होइन, त्यो त नेपालमा कम्युनिस्ट त भएको भए त त्यस्तो हुन्थ्यो र। कम्युनिस्टको आदर्श हुन्छ, दर्शन हुन्छ, विचार हुन्छ, राजनीति हुन्छ, एउटा चाहिँ कार्यदिशा हुन्छ। त्यो सबै छोडेर आफ्नो अस्तित्वको लागि, आफ्नो स्वार्थको लागि गैर कम्युनिस्टसित गैर कम्युनिस्टको नेता, विपक्षको नेतालाई प्रधानमन्त्री बनाउन हिँड्ने, कम्युनिस्टको भोट लिएर होइन आफ्नो प्रधानमन्त्री र आफ्नो सरकारलाई ढालेर आफ्नो पार्टीलाई फुटाएर गैर कम्युनिस्टलाई चाहिँ नेता बनाउनु भने प्रधानमन्त्री बनाएर समाजवादमा पुगिन्छ?
तर टोपबहादुरजी, तपाईँ केपी शर्मा ओलीको पछि लाग्नुभयो, तपाईँले के पाउनुभयो माओवादी केन्द्र छोडेर?
पछि होइन, हामीले नेकपा एम सुन, हामीले
जनता जान्न चाहन्छन्, बताउनुहोस्। आज तपाईँको अस्तित्व छैन एमालेभित्र। कहाँ हुनुहुन्छ रामबाबु थापा बादल, कहाँ हुनुहुन्छ लेखराज भट्ट, कहाँ हुनुहुन्छ प्रभु शाह?
माओवाद हामीले
तपाईँहरूको हविगत के छ आज एमालेमा?
हामीले व्यक्तिगत रूपमा के हविगत हुन्छ कसो छोडिदिनुहोस्।
टोपबहादुरजी, तपाईँको अस्तित्व समाप्त भइसक्यो राजनीतिमा माओवादी केन्द्र छोडिसकेपछि।
सुन, तपाईँ खुद्रा कुरा गरिरहनु भएको छ ऋषिजी, खुद्रा, एकदम खुद्रा, यिनी खुद्रा।
जनतालाई भन्नुहोस् क्या, माओवादी केन्द्र छोड्नु मैले गल्ती गरेँ भनेर भन्न सक्नुहुन्छ तपाईँ आज?
सबभन्दा ठुलो कुरा के हो भनेदेखि हामी राष्ट्रलाई हेर्ने हो, त्यसपछि जनतालाई हेर्ने हो।
त्यसपछि विचार, राजनीति, त्यसपछि आफ्नो लक्ष्यलाई हेर्ने कुरा हो, त्यसपछि जिल्लालाई हेर्ने, आफूलाई हेर्ने, आफ्नो सन्तानलाई हेरेर राजनीति गर्नुपर्ने हुन्छ, जसको भविष्य छ, जहाँ बसेर चाहिँ आफ्नो विचार सुरक्षित हुन्छ, आफ्नो दर्शन सुरक्षित हुन्छ, आफ्नो एजेन्डा सुरक्षित हुन्छ, आफ्नो भविष्य सुरक्षित हुन्छ, आफ्नो सन्तानको भविष्य हुन्छ, राष्ट्रको भविष्य सुरक्षित हुन्छ। अब यी गठबन्धनवालाहरू गठबन्धन बनाऊ, मिलिजुली खाऊ, आफ्नो अस्तित्व बचाऊ, यस्तो किसिमको पार्टीहरूसित लाएर कम्युनिस्ट गैर कम्युनिस्ट छुट्याउन नसक्ने, जे काठको बोक्रो उसीमा मिल्छ।
टोपबहादुरजी, तपाईँ माओवादी केन्द्रमा हुँदाखेरि एउटा पोजिसनमा हुनुहुन्थ्यो क्या राजनीतिमा, तर आज तपाईँको भूमिका एमालेमा प्रभावहीन छ नि, त्यो कुरा मान्नुहोस्।
बिल्कुल आफूले व्यक्तिगत रूपमा पोजिसन खोज्ने, राष्ट्रको भविष्य के हुन्छ भन्ने कुरा हो।
होइन, तपाईँ पदको लागि एमालेमा गएको होइन, मन्त्री पद बचाउनको लागि सबैलाई थाहा छ।
हामीले पदको लागि म बार्गेनिङ कहिले पनि गरेन, न म माओवादीमा छ
तपाईँले गर्नुभयो पदको बारेमा राजनीतिमा। केपी शर्मा ओलीलाई तपाईँले साथ दिएको होइन मन्त्री पदको लागि।
होइन, बिल्कुल गलत कुरा हो।
तपाईँ उप प्रधानमन्त्री भइसकेका मान्छे मन्त्री बनेर केपी शर्मा ओलीको क्याबिनेटमा जानुभयो होइन भने इतिहास त साक्षी छ नि, तपाईँले गल्ती त गर्नुभएको छ नि, त्यो कुरा रियलाइजेसन गर्नुहोस् न।
होइन, म सुन्नुहोस्, बिल्कुल गल्ती होइन ऋषिजी। मैले के भनेको थिएँ भनेदेखि त्यति बेला म मन्त्री नबनाऊ होइन, मलाई अहिले इन्ट्रेस्ट पनि छैन भन्दा तपाईँ देखिनै पर्छ, तपाईँ प्रस्तुत हुनुपर्छ भन्ने कुरा भएर मात्रै जब उहाँहरूले धेरै बल गरेर मात्रै भएको हो, मेरो इन्ट्रेस्ट थिएन त्यति बेला। कतिपय साथीहरू साथ
उप प्रधानमन्त्री भइसकेका मान्छे मन्त्री बन्न जाने राजनीतिमा छ नि, एउटा नीतिको कुरा हुन्छ, नैतिकताको कुरा हुन्छ, इमान्दारिताको कुरा हुन्छ।
त्यस्तो भएन। कहिलेकाहीँ मन्त्री उपद्रव हामीले एउटा कार्यकर्ता भएर पनि काम सुन्नुहोस् न, होइन, त्यो आफूले के पद ठुलो पद ठुलो कुरा होइन। हामी सडकमा बसेर पनि राष्ट्रको जनताको सेवा गर्न, विकास र समृद्धिको पक्षमा भिडिरहन जानुपर्छ। अहिले कुनै कुनै अर्थ आफ्नो जीवनको अन्तिमसम्म पनि हामी नमर्दासम्म पनि हामी पद नभइकन पनि हामी देश र जनताको पक्षमा केही न केही गरेको हुनुपर्ने हुन्छ। हामीलाई के पद चाहियो? अहिले 12औँमा हेर्नुहोस् त, 12औँमालाई अहिले मन्त्री चाहिएको छ, 12औँमालाई प्रधान के अरे राष्ट्रपति चाहिएको छ। राष्ट्रपति छोडेर पनि आज सडकमा गएर उनी बोरा बोकिरहेका छन्, त्यसमा आफूलाई गर्व मान्नुपर्छ।
होइन, तपाईँले प्रचण्ड छोडेर केपी शर्मा ओलीलाई साथ दिनुभयो, त्यो गौरवको विषय छ आज तपाईँलाई? गर्वले तपाईँ छाती फुलेको छ?
हामीलाई पद प्रतिष्ठा ठुलो कुरा होइन ऋषिजी, हामीलाई त सबभन्दा राष्ट्र र जनता मुख्य कुरा हो। राष्ट्र र जनता विकास र समृद्धि मेजर विषय हो।
होइन, तपाईँ सशस्त्र द्वन्द्व गरेको नेता बाबुराम भट्टराईसँग त्यति निकट हुन्थ्यो, बाबुराम भट्टराईलाई छोडिदिनु भयो तपाईँले, प्रचण्डलाई छोडिदिनु भयो, अनि केपी शर्मा ओलीतिर जानुभएको छ। भोलि तपाईँ फेरि माओवादी केन्द्रमा फर्किने हल्ला सुरु भएको छ, टोपबहादुर रायमाझीको इन्ट्री माओवादी केन्द्रमा हुन्छ।
होइन, मैले तपाईँ एउटा कुरा गम्भीरता सुन्नुहोस् त, गम्भीरतापूर्वक सुन्नुहोस् ऋषिजी। बाबुरामजीले मैले छोडे होइन, बाबुराम छोडेर जानुभयो। प्रचण्डजीलाई मैले छोडे होइन, प्रचण्डजी छोडेर जानुभयो। प्रचण्डलाई एमाले एकतामा ल्याइयो। अब उहाँले पनि केपी शर्मा ओलीलाई अध्यक्ष र प्रधानमन्त्री मान्नुभयो। अब उहाँको के कुरा मिलेन, छोडेर जानुभयो। हामी त त्यहीँ छौँ, उहाँले लिएर आएको होइन, प्रचण्डजीले लिएर आएन, हामीले सँगै उहाँ छोड्नुभयो, हामी त त्यहीँ छौँ। अनि बाबुराम भट्टराई पनि छोडेर जानुभयो, मैले छोडेँ होइन, उहाँले छोडे हो। टोपबहादुर रायमाझी जहाँ थियो त्यहाँ छ र सही विचार, सही राजनीति र सही योजना लाग्छ। र मैले चाहिँ के छ भने कम्युनिस्टलाई छोडेर गैर कम्युनिस्टलाई नेता बनाएर त्यो दीर्घकालीन गठबन्धन बनाएर अब पार्टी एकतै गरे हुन्छ नि त, हो कि उहाँहरू
होइन, तपाईँहरूले छ नि जस्तो रामबहादुर थापा, लेखराज भट्ट, तपाईँ एमाले छोडेर माओवादी केन्द्र जाने हो, प्रचण्डले आह्वान गर्नुभएको छ पूर्व माओवादीका नेताहरू सबै आउनुहोस् माओवादी केन्द्रमा, माओवादी छोडेकाहरूलाई उहाँले आह्वान गर्नुभएको छ।
अहिले हामीले के भन्छ, उहाँहरूले चाहिँ जुन किसिमको कम्युनिस्ट पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीलाई छोडेर उहाँहरू जानु हो, उहाँलाई चाहिँ आउनको लागि हामी आह्वान गरिरहेका छौँ होइन। त्यो पार्टी, त्यो गैर कम्युनिस्ट भनौँ न आफ्नो विपक्षलाई नेतालाई प्रधानमन्त्री बनाएर अथवा नेता मानेर जानुभन्दा आफ्नै कम्युनिस्टहरूको एकतामा गर्ने, संयुक्त मोर्चा बनाउने अथवा गठबन्धन बनाउने कुरा उहाँ लाग्दा राम्रो हुन्छ। त्यसकारण उहाँको विचार गलत छ भन्ने कुरा त यो उहाँहरूको व्यवहारबाट पनि पुष्टि हुन्छ।
त्यसो तपाईँ माओवादी केन्द्रमा फर्किने सोचमा हुनुहुन्न अब,
किन फर्किने अहिले? के जरुरी छ?
त्यसो चुनावपछि फर्कनुहुन्छ, चुनाव हारिसकेपछि।
चुनाव हार्ने जित्ने कुरा छोडिदिनुहोस् कि विचारको कुरा हो। हामी पहिला चाहिँ कोही कहिले मन्त्री थियौँ, सांसद थियौँ, जुन बेलामा राजाको निरङ्कुश व्यवस्थाको विरुद्धमा चाहिँ 40 वर्ष लडियो, त्यो स्थिति छ नि।
तर टोपबहादुरजी, हाम्रो देशमा चाहिँ पदकै लागि नेताले राजनीति गर्छन्, शक्तिको लागि, पैसाको लागि।
पदकै लागि चाहिँ गठबन्धन गर्ने विचार छोडेर गैर कम्युनिस्ट त मिलेर चाहिँ तत्कालीन कार्य त हुन्छ, दीर्घकालीन प्रकारको गठबन्धन बनाएर जाने कुराले चाहिँ के छ भने त्यो कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचार, कम्युनिस्ट दर्शनको त्यो विसर्जन हो, त्यो विघटन हो, त्यो पतनको दिशातिर जाने कुरा हो।
त्यसो अब प्रचण्डको नेपाली राजनीतिमा भविष्य कति देख्नुहुन्छ तपाईँ आजको दिनमा?
उहाँहरूले आफूलाई करेक्सन गर्नु भएन भने उहाँ पतनको दिशातिर, विघटनको दिशातिर, उहाँ विसर्जनको दिशातिर गइरहनु भएको छ। तपाईँ हेर्दै माधव चाहिँ त्यही हो, उहाँहरूले चाहिँ करेक्सन गरेर उहाँले चाहिँ कम्युनिस्ट जो झलनाथले बोल्नु भएको छ नि, यो गैर कम्युनिस्टसित भन्दा पनि कम्युनिस्टहरूसित हामी
अनि माधव नेपालको करेक्सन भनेको के गर्ने? त्यसो भए वामपन्थी गठबन्धन बनाउने, आगामी दिनमा निर्वाचनमा।
वामपन्थी गठबन्धन बनाएर वामपन्थीहरूलाई गठबन्धन बनाएर पार्टी एकताको आधार तयार गर्ने कुरामा पहिला जो पार्टी एकता गर्यो अलि हतारोमा गरियो जस्तो देखिन्छ। वैचारिक राजनीति र साङ्गठनिक रूपमा अलिकता नमिलाइकन जो गर्दाखेरि जुन किसिमको दुर्घटना हुन पुग्यो, अब हामीले गर्दाखेरि अब वामपन्थी गठबन्धन बनाउने र त्यसको कम्युनिस्ट पार्टीको एकताको लागि वैचारिक राजनीतिक साङ्गठनिक योजना कार्यक्रममा एकरूपता ल्याउँदै गएर पार्टी एकता गर्न जाँदाखेरि यो सोझो बाटो हो। अब कम्युनिस्ट पार्टी छोडेर कम्युनिस्टको चाहिँ गठबन्धनलाई छोडेर गैर कम्युनिस्टसित गर्ने भन्ने कुरा यो विसर्जन हो, कम्युनिस्टको चाहिँ विचारबाट विचलन हो।
त्यसो भए चुनावी तालमेल हुन सक्छ प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओलीको बिचमा?
उहाँहरूले त्यो गठबन्धनलाई छोडेर गैर कम्युनिस्टहरूसँगको गठबन्धनलाई छोडेर आउनुभयो भने उहाँसित चाहिँ
सम्भावना कति छ? काङ्ग्रेससँग गठबन्धन छोडेर आउनुभयो भने चुनावमा तालमेल हुन सक्छ, वाम गठबन्धन बन्छ,
तालमेल हुन सक्छ, क्रमशः पार्टी एकता पनि गर्न सकिन्छ, क्रमशः।
क्रमशः। त्यसो भए तपाईँहरूको लाइन त्यही हो। अब कङ्ग्रेसलाई एक्ल्याउने, सबै
यसमा कुनै कम्युनिस्टले एक्ल्याउने, कम्युनिस्ट उहाँहरू पनि विचार मल्लीसित मिल्दा हुन्छ। कङ्ग्रेसले पनि यो मैले त के चाहन्छु भने आवश्यकता के हो भने यो टु पार्टी सिस्टम, कम्युनिस्ट र गैर कम्युनिस्टको दुईवटा धार भइसकेपछि यो जनताले धेरै खेप्न पनि पर्ने थिएन, यो समस्या पनि आउँथेन। यो जुन किसिमको निर्वाचन प्रणाली छ, जुन किसिमको गठबन्धन भइरहेको छ, यसले गर्दाखेरि कसैको बहुमत नआउने र कोलिसन गभर्मेन्ट बनाउनु पर्ने जुन स्थिति छ, यसबाट त हामीले मुक्ति पाउँछौँ।
केपी शर्मा ओलीको नेतृत्वमा बाम गठबन्धन बन्न सक्छ, चुनावमा तालमेल हुन सक्छ, सम्भावना छ।
त्यो त उहाँहरूले आफूले चाहिँ त्यो गठबन्धनलाई, त्यो गैर कम्युनिस्टसँगको गठबन्धनलाई छोडेर आउनुभयो भने उहाँहरूसित कार्यकर्ता या गठबन्धन हुन सक्ने कुरालाई अस्वीकार गर्न सकिन्न। तर त्यो सम्भावना कम छ, किनभने उहाँहरूले चाहिँ के छ भनेदेखि कम्युनिस्ट विचारबाट विचलन भइसकेको कारण हो कि जो गैर कम्युनिस्टहरूसित जुन किसिमको गठबन्धन गराएर जानुभएको छ त्यसले चाहिँ उहाँहरूमा विचलन आएको हो कि भन्ने कुरामा व्यापक रूपमा शङ्का छ।
त्यसमा भावी प्रधानमन्त्री को हो यो देशको? ठ्याक्कै आज खुलासा गर्नुहोस् तपाईँ जाँदा जाँदै।
अब भावी त मैले अहिले भविष्यवाणी नगरौँ। हामीलाई लाग्छ कि के छ भनेदेखि नेपाल कम्युनिस्ट पार्टी एमाले पहिलो पार्टी हुन्छ, सके बहुमत ल्याउँछ, नभए पहिलो पार्टी कन्फर्म हुन्छ।
ओलीको नेतृत्व फेरि सरकार बन्छ,
म्याक्सिमम सम्भावना छ, अधिकतम सम्भावना छ।
अब जनार्दन शर्माले बाजी मार्नुभयो, उहाँ अर्थमन्त्री बन्नुभयो, फेरि एमालेको पराजित भयो, एमाले हार्यो होइन?
अब मैले पराजित भएको भने उहाँले बाजी मारेको मैले देख्दिनँ, एमाले पराजित भएको पनि म देख्दिनँ।
जित त जनार्दन शर्माको भयो नि त।
यो कुरा त, यो मुद्दा त यो अहिले सिद्धिने मुद्दा होइन, यो निरन्तर चलिरहन्छ,
यो मुद्दा लगातार अगाडि बढ्छ,
लगातार मुद्दाहरू अगाडि बढ्छ।
चुनावमा तपाईँहरू एजेन्डा बनाउनुहुन्छ, राष्ट्रिय एजेन्डा होइन?
यो त स्वाभाविक हुन्छ। यो गैर कम्युनिस्टहरूको बिचमा जो तालमेल भइरहेछ, गठबन्धन भइरहेछ, यसले चाहिँ गैर यो राष्ट्रको हित विपरीत काम गरिरहेछ, विकास र समृद्धिको हित विपरीत, जनताको हित विपरीत काम गरिरहेको छ। यिनी जतिसुकै चाहिँ राष्ट्र जनता विरोधी जो कर्म भइरहेछ त्यसको विरोधमा त नेकपा एमाले आफ्नो आवाज।
बाबुराम भट्टराई एमालेमा आउने सम्भावना कति देख्नुहुन्छ तपाईँ? ठ्याक्कै भन्नुहोस्।
सम्भावना त छ, सम्भावना त अस्वीकार गर्न सकिन्न।
सम्भावना छ, तपाईँले कुराकानी गर्नु भएको छैन उहाँसँग?
कुराकानी भइरहेछ कि कुरा निरन्तर भइरहेछ।
बाबुराम भट्टराईसँग कुराकानी भइरहेछ, Thank you so much टोपबहादुर आयोजी, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद
नमस्कार।
NIC Asia presents Janta Janna Chahansan. Title sponsor
bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.